फिचर आर्टमा गइसकेपछि प्ले स्टोरबाट पाउनुहुन्छ है। मैले अफलाइनबाट गर्न लाग्छु। सो यहाँनिर यो प्लसको आइकनमा जानु होला अनि त्यसपछि एडिट फोटो भन्छ, यस एडिट फोटोमा जाने। त्यसपछि यहाँनिर मैले एउटा फोटो बनाएको छु, डिजाइन गरेको छु। सो यहाँनिर यो डिजाइन गरेको फोटोमा चाहिँ फोटोहरू जोड्न अनि त्यसै गरी टाइपिङहरू गर्नलाई मैले यहाँनिर जो टाइपिङ गर्नलाई जो अलरेडी लेखिराखेको छु, यहाँनिर यो कपी गरेँ, जस्ट पेस्ट गर्नलाई चाहिँ पेस्ट गरिसकेँ। अब मैले यहाँनिर सो टाइपिङहरूलाई चाहिँ मिलाउनु पर्छ हैन। जस्तै कि यहाँनिर कहिलेकाहीँ अफलाइन अनलाइनबाट काम गर्दा अलिकति समस्याहरू हुन्छ, स्क्रिनमा कहिले सर्छ सर्दैन। जस्तो कि यहाँनिर यो टाइपिङ मैले सेट गरिसकेँ। अब यहाँनिर जस्तै तपाईँको पेन्ट गर्नको लागि अब यी कलरहरू छन्, यी कलर मध्येमा कुन चाहिँ कलर राख्ने, मलाई चाहिँ यो कलर मन पर्यो, त्यही भएर मैले यसलाई राखेँ। यहाँबाट स्टिकर गरिसकेपछि चेन्ज हुन्छ कलर होइन। अनि यहाँदेखि लिएर यो कति प्रतिशतमा राख्ने भन्ने कुराहरू हुन्छ होइन। अब कति डार्क गर्ने कस्तो गराउने भन्ने हो, 80% राखेँ मैले, यहाँनिर गएर राइट गरेँ है। अनि त्यसपछि तपाईँको फोटो चुज गरेर हामीले फोटो राख्नु पर्यो होइन। फोटो चुज गरेर राख्दाखेरि कुनै पनि चिजको फोटोहरू यो गोलो आकारको घेरा छ, त्यस घेराभित्र हामीले राख्न सक्नेछौँ। यहाँनिर फर इक्जाम्पल यतिको नाम चाहिँ राखेँ है, यो राख्नुपर्छ भनेर। सो यहाँनिर गइसकेपछि फोटोको अप्सनहरू आयो होइन। फोटोको अप्सन आइसकेपछि अब यहाँनिर जो कसैको पनि फोटो राख्न सक्नुहुन्छ, जस्तै मेरै भनौँ चाहे अरू कसैको भनौँ होइन। जस्तै कि मैले यहाँनिर एउटा यो मन्दिर छ, अब मन्दिरको फोटोलाई एड गरेँ यहाँ होइन। अब मन्दिरको फोटोलाई एड गरिसकेपछि तल आएर फेरि काटेँ, काटिसकेर यहाँनिर आएर गोलो आकारमा गएछ, टक्क पारेर यो मन्दिरलाई यसरी हामीले बनाइयो होइन। त्यसपछि यसरी फेरि जुम गरेर ल्याउन सक्नुहुन्छ सेटअप गर्नको लागि। सेटअप गर्नलाई चाहिँ यो मैले पुरानो डिजाइन गरेर पनि अलरेडी राखिसकेको थिएँ यो लोगोको चाहिँ, यो फोटोको होइन कि जो लोगो छ त्यसको। ल यहाँनिर यसरी यसरी कतापट्टि कति आवश्यकता पर्छ त्यसलाई चाहिँ आफूले यहाँनिर अप्सनहरू दिएको हुन्छ, त्यो अप्सनबाट ठुलो सानो बनाउन सक्नुहुन्छ है। जस्तै यहाँनिर यो टक्क पारेर मन्दिरको फोटो राखियो होइन। अनि मन्दिरको फोटो राखिसकेपछि ठिक छ कि छैन होइन। अब यो ठिक छ भने तपाईँको टक्क पारेर हामीले राइट गर्न सक्छौँ होइन। जताकतै ठिक छ नि, अलिक सानो छ, सानो राखौँ होइन। इक्जाम्पललाई बनाएको है मैले। अब यहाँनिर यसलाई ओके गर्नलाई यहाँ गएर राइट गरिदिउँ होइन। अब ओके भयो। यसलाई चाहिँ हामीले हाम्रो प्रोफाइलमा सेभ गर्नलाई सेयर भन्ने छ, टक्क सेयरमा जाने। सेयरमा गइसकेपछि यसरी अप्सनहरू आउँछ है। स्क्याप भन्ने माथि तल सेभ गरिदिने, अनि फेरि पनि सेभ, अनि त्यसपछि आएर कुन चाहिँ अप्सनमा राख्न चाहनुहुन्छ, केहीमा राख्न चाहनुहुन्न भने ग्यालरीमा अलरेडी सेभ भइसक्यो, यहाँबाट डन गरिदिने हो। डन गरिसकेपछि भयो होइन। यस्तै लोगोहरूको सम्बन्धितमा अरू कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने अर्को भिडियो पनि बनाउनु होला भनेर सबैले कमेन्ट गर्नुहोला। त्यसअनुसार चाहिँ मैले हजुरहरूको माझमा नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ ट्रिकहरू ल्याइदिएर राख्नेछु भन्न चाहन्छु।